रुपन्देहीको सैनामैना नगरपालिकामा रहेको पद्मपाणी योग तथा प्राकृतिक चिकित्सालय पहाडको फेदी, वरिपरि जङ्गल, वातावरण शान्त, सहज सडक सञ्जाल भएकाले बिरामीहरूका लागि उपयुक्त छ। यहाँ आउने बिरामीले औषधि सेवन गर्नु पर्दैन। पञ्चतत्त्वमा आधारित प्राकृतिक चिकित्सा पद्धतिबाट उपचार हुन्छ, जसमा आधुनिक प्राकृतिक चिकित्सा, जडीबुटी मालिस, स्टिम बाथ, माटोपट्टि, एनिमा, माटो स्नान, शिरोधारा, फिजियोथेरापी लगायत विधि छन्। खानाका लागि बिरामीलाई जडीबुटीमा आधारित प्राकृतिक आहार दिइन्छ। बाथ, नसा चापिएको, मांसपेशी दुखाइ, प्यारालाइसिस, पाइल्स, पिनास, महिनावारी गडबडी लगायतको उपचार हुन्छ।
जितने भी पुराने रोग हैं जो ठीक नहीं हो रहे हों, असाध्य रोग, चाहे वो लीवर के हों या किडनी के हों या फिर आपको जो है जॉइंट्स के कोई भी प्रॉब्लम्स ऐसे हैं, नी जॉइंट, लंबर में या फिर सर्वाइकल स्पॉन्डिलाइटिस का केस हो जाए, तो इस तरीके के जो भी प्रॉब्लम्स आते हैं हम उन्हें ठीक करते हैं।
यहाँ आएका अधिकांश बिरामी सुरुमा आधुनिक चिकित्सा पद्धतिबाटै उपचार गराएर फर्किएका छन्। प्राकृतिक तरिकाले उपचार गर्दा समय बढी लाग्ने भएपछि पहिलो रोजाइ आधुनिक चिकित्सा पर्छ। नियमित औषधि सेवन गरेका बिरामीहरूका लागि भने प्राकृतिक चिकित्सा पद्धतिमा उपचार गराउँदा समयावधि बढी लाग्ने चिकित्सकहरू बताउँछन्। सेवाग्राहीलाई आकर्षित गर्न प्याकेजको समेत व्यवस्था छ। यहाँको प्राकृतिक उपचार सेवा तथा आहारले सेवाग्राही सन्तुष्ट छन्।
एकदम नर्मल्ली खाना। अब तपाईँको केही नुनै पनि हुँदैन होइन, उसिधी नुन हालेर खाने, तेल पनि हुँदैन। सामान्य तपाईँको जौको दलिया भन्ने त्यही हो, बिहान बेलुकी नै त्यही हो।
धेरै पहिलादेखि यो घुँडा खिएर औषधि गरेको गरे गर्दा हैरान परेर त्यहाँबाट त्यही पनि बुहारीले यहाँ अलि दिन तालिम गर्न लागेछन्, त्यही भएर हुन्छ कि भनेर त्यहाँबाट यहाँ बुहारीले जाऊँ भनेर त्यहाँबाट म यहाँ आइकिँ।
आँखामा माटो लगाइयो, पेटमा माटो लगाइयो, तातो पानीमा बसियो, एक फेर ढुक्की लगाइयो, एक फेर खुट्टा मात्रै भिजायो होइन। फेरि मालिस पनि भयो, उहाँ पनि भयो हाम्रो, त्यहाँबाट सेकाइ भयो। अहिले अब 5वटा नियम भयो।
पद्मपाणी योग तथा प्राकृतिक चिकित्सालयका यी पूर्वाधारहरू हेर्दा विशाल छन्। धेरैलाई लाग्न सक्छ यहाँ उपचार गर्नेको ठुलै भिड लाग्छ। 10 करोड बढीको लगानीमा बनेको चिकित्सालयमा मात्र 12 जनाले उपचार लिइरहेका छन्। 2 जनाले आवश्यक सेवा लिएका छन् भने बाँकीले घरबाटै आउजाउ गरेर उपचार गराइरहेका छन्। यो सङ्ख्या पहिलेको तुलनामा सुधार हो, तर पनि अपेक्षाकृत सेवाग्राही नआउँदा चिकित्सालयलाई खर्च धान्नै मुस्किल छ।
रकम अपुग हुने गरेको छ। त्यसलाई चाहिँ हाम्रो नगरपालिकाबाट आउने रकमबाट पनि केही व्यवस्थापन गरेका छौँ। त्यतिले नपुग्दाखेरि हामी सञ्चालकहरूले आफै सापट्टि उठाएर पनि अहिलेसम्म सञ्चालन गरेर आइराखेको अवस्था छ।
स्थानीयले महायज्ञबाट उठाएको 5.5 करोड तथा सङ्घ, प्रदेश र स्थानीय तहले दिएको अनुदानबाट चिकित्सालय निर्माण भएको हो। 2076 सालदेखि सञ्चालनमा आए पनि कोरोना भाइरसको महामारीले बीचमा सेवा रोकियो। 2079 सालदेखि पुनः सेवा सुचारू भएको छ। यो बीचमा मात्र 700 जनाले यहाँबाट उपचार लिएका छन्। खर्च धान्न नसकेपछि सेयर सदस्यहरूले रकम उठाएर सञ्चालन गरिरहेका छन्। अहिले व्यवस्थापन समितिले सेवाग्राहीलाई आकर्षित गर्ने भन्दै सस्तो शुल्कमा गुणस्तरीय सेवासहितको विशेष प्याकेज बनाएर प्रचार प्रसारमा जुटेका छन्। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, सैनामैना नगरपालिका, रुपन्देही।